दर्शकवृन्द नमस्कार। आज 2082 साल भदौ महिनाको 16 गते सोमबार, अहिले साँझको 8 बजेर 42 मिनट छ। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारदेखि 1 किलोमिटर मात्रै दूरीमा रहेको यो ठ्याक्कै गाईघाटको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 को यो निर्वाचन मतदान केन्द्र, त्यो यो मदन भण्डारी सभा हलको नजिक रहेको जनप्रेमी स्कुलमा छु। हिजो यत्तिकै मितिमा यही बजे, हिजो आजभन्दा एक दिन अगाडि, हिजो 2082 साल भदौ महिनाको 15 गते आइतबार यति नै बेला म यही ठाउँ जुन गाईघाट बजारदेखि 1 किलोमिटर मात्रै दूरीमा रहेको यही जनप्रेमी स्कुलको यो अगाडिपट्टि रहेको मदन भण्डारी सभा हलको अगाडिपट्टि थिएँ र यो अहिले देखिरहेको विश्व ब्याङ्कले बनाइरहेको सडक हो, जुन यो गाईघाटको डिएम गेटदेखि यो फुलचोक हुँदै यो सडक चाहिँ त्रियुगा नगरपालिकाको वार्ड नम्बर 13 पोर्ताको वडा कार्यालय जान्छ, यो बराखोला क्रस गरेर। भने यो बाटो चाहिँ जुन यो विश्व ब्याङ्कबाट बनिरहेको छ, यो बाटो चाहिँ त्रियुगा नगरपालिकाकै वार्ड नम्बर 12 को बिसनपुर हरित पार्क पनि जान्छ। यो सडक चाहिँ यो अब बुद्ध चोक, त्यस्तै त्रिवेणी चोक हुँदै यो त्रिवेणी चोक हुँदै यो एकता बस्ती, यो एउटा यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 2 मोतियाईको नयाँ बस्ती हुँदै खोइजनपुर हुँदै यो जोगिदा पनि जान्छ। र मुख्य समस्या भनेको हिजोसम्म यो ठाउँमा आएर मैले पटक पटक रिपोर्टिङ गरेको छु, कारण गाईघाट बजारदेखि 1 किलोमिटर दूरीमा पनि यहाँ सडक बत्ती बल्थेन। हिजो ठ्याक्कै म यति नै हिजो भदौ 15 गते आइतबार रातिको यही 9 बजेतिर म आएर यहाँको रिपोर्टिङ गरेँ। तर यो सडकको हरेक घरधुरीले, हरेक लाल पूर्जाधारीले सडक बत्ती बाले बापत 200 रुपियाँ तिर्नुपर्छ। तर हिजोको मितिसम्ममा यहाँ 1 वर्षभन्दा बढी सडक बत्ती बलेको थिएन। दिदी, बत्ती बलेको थिएन नि, सडक बत्ती है थिएन। र आज मैले वडा अध्यक्ष नवीन बान्तवालालाई तत्काल यहाँ बत्तीको व्यवस्था गर्नु भनेर बत्ती व्यवस्था गर्नु लाग्छु। र धेरै धेरै धन्यवाद वडा अध्यक्ष नवीन राईज्यू, जसले तपाईँ आफैले देख्नु पर्थ्यो यो बत्ती बलेको छैन भन्ने कुरा, वडा सदस्यले देख्नु पर्थ्यो, कार्यपालिका सदस्यहरूले देख्नु पर्थ्यो, यहाँका टोलवासीले भन्दा बनाउनु पर्थ्यो। तर मैले यहाँलाई पहल गरेँ र यो बत्ती बनेछ। र अब यो त्रिवेणी चोक, यो जुन यो त्रिवेणी चोक जाने यो गाईघाटको मदन भण्डारी सभा हल देखि दक्षिणतर्फ यो बुद्ध चोक हुँदै जानेमा चाहिँ सडक बत्ती जोडेको छ र अहिले उज्यालो भएको छ यो बस्ती। अब हेर्नुहोस् त, रातिको समयमा यो ओइल ब्याङ्कले बनाएको छ, खाल्डा खुली छ, सडक दुर्घटना हुन्छ र यो बत्ती आजै जोडिएको। धेरै धेरै धन्यवाद वडा अध्यक्ष नवीन बान्तावराई। त्यस्तै सडक त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 मा सडक बत्ती बनाउने विद्युत प्राविधिक प्रकाश रेग्मीज्यू, त्यस्तै गोपाल दाहाललाई धेरै धेरै धन्यवाद। यो बत्ती जोडिएको छ र यो बत्ती बलेसँगै यो उज्यालो छ, किनभने यहाँ बत्ती नहुँदा यहाँ खाल्डा छ र कुनै पनि बेला सवारी दुर्घटना हुनसक्छ। त्यसो भएको हुनाले विशेष गरेर वडा अध्यक्ष चाहिँ कस्तो हुनुपर्छ भन्दा यस्तै भने बित्तिकै काम गर्ने, जनताको चाहना आवश्यकता समस्यालाई समाधान गर्ने। हेर्नु त, यो बत्ती बलेपछि उज्यालो भएको छ। अब उज्यालो भएसँगै यो गाउँ अहिले अझै बत्ती पर्याप्त छ, किन भन्दा विश्व ब्याङ्कले बनाइरहेको यो सडकमा अर्कै यल आकारको बत्ती छ। त्यो बत्ती आगामी 2082 साल माघ भनेको अझै 4 महिनासम्म पनि बल्ने होला सम्भावना। त्यसो भएकोले मैले तत्काल वडा अध्यक्षसँगलाई भने र यो बत्ती बलेसँगै अहिले उज्यालो भएको छ, होइन त? बत्ती उज्यालो भएको छ नि त है, कति उज्यालो भएको छ नि, सरर आउनु सजिलो भएको छ होइन? यहाँ स्थानीय पनि हुन्छ है बा। हजुरको शुभ नाम के भन्नुभयो?
मेरो कमल बस्नेत।
कमल बस्नेत त। यो बत्ती हिजोसम्म थिएन है, आज बलेपछि उज्यालो भयो नि होइन?
थिएन, थिएन। आज बल्यो।
खुसी हुनुहुन्छ है?
हजुर।
कति भएको थियो यो बत्ती नबलेको?
कति,
1 वर्ष बढी भइसक्यो है, बलेको थिएन।
बढी भयो।
अझै बाल्थेन मैले हिजो नभने अझै बाल्नेवाला थिएँ, म आफै आएर बनाएँ। ल यहाँले थाहा पाउनुभयो। अब यो हरेक पोलमा बत्ती बल्छ, तर यहाँ अलिकति समस्या छ। 1 वर्षभन्दा बढी यो बुद्ध चोकवासीले बत्ती बाल्न पाएन र अहिले हामीले यसको सोल्युसन के गर्दैछौँ भन्दा यो 1 वर्षसम्म यो बत्ती बलेर अब यो बत्ती रात दिन गरेर 1 वर्ष बाल्नुपर्छ, किनभने क्षतिपूर्ति बापत होइन।
होइन आमा, यो बत्ती एक वर्ष बलेको थियो नि, अब यो बत्ती मैले स्विच पनि ननिम्ने बनाएको छु। रात दिन बालेर हामीले तिरेको पैसाबाट बाल्नुपर्छ। यो रात दिन बल्नेवाला छ र यसको व्यवस्था म गर्दैछु। र अहिले हामीले यो बत्ती बालेर चाहिँ उज्यालो भएको छ यो टोल। र यो अहिले हरेक पोलमा बत्ती बस्नु पर्थ्यो, यो पोलमा पुगेको छैन बत्ती, किन भन्दाखेरि यो यसको स्विच अहिले समस्या छ। तर तत्कालको लागि अहिले हामीले केही उज्यालो चाहिँ भएको छ है यो बत्ती बसेपछि चाहिँ। धेरै धेरै धन्यवाद वडा अध्यक्ष नवीन बस्ने। यहाँ पनि भयो, अझ राम्रो हुन्छ। तर अहिले तत्काललाई मैले मेन्टेन गर्दैछु, विभिन्न प्राविधिक समस्या छ र हामीले यो बत्ती राखेपछि यो ठाउँ उज्यालो भएको छ है। अझै समस्या छन्, दुईवटा पोलमा यहाँ बत्ती पुगेको छैन। मैले यहाँ होइन प्राविधिक साथीहरूलाई ल्याएर उहाँहरूले ओभर टाइम काम गर्नुभएको छ। ओभर टाइम भनेको पैसा बिना ओभर टाइम गर्छ। जो प्रकाश रेग्मीज्यू हुन्छ, जो वृद्ध पनि अलिकति वयोवृद्ध पनि हुन्छ, त्यस्तै गोपाल दाहालज्यू, उहाँहरूले आज ड्युटी 5 बजीसम्म, तर उहाँले 6:30 बजे 7 बजीसम्म बसेर यसरी बनाइदिनु भयो। अहिले उज्यालो भएको छ। यो हेर्नुहोस् त, यो बत्ती नहुँदाखेरि कति अँध्यारो थियो होइन। आज हामीले बत्ती जोडेर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ प्राविधिकलाई। उहाँ हुनुहुन्थ्यो यहाँ, बासँग म प्रतिक्रिया दिन्छु है। थोरै ए बा नमस्कार, हजुरको नाम के पर्यो
अब यो भिडियो बनाएर पनि
भन्नु न, के नाम पर्यो? लालु भने।
लालबहादुर थापा।
यो बत्ती कति भएको थियो नबलेको?
यो रोड बनाउन चालु भएपछि नबलेको नि, आज बल्ल अलिकति उज्यालो भयो।
नबलेको है, आज बल्यो है, उज्यालो भयो नि है, खुसी हुनुहुन्छ नि है। ल
अझै पुगेको छैन एक दुई ठाउँ, त्यो चाहिँ पुऱ्याइदिनु होला।
हुन्छ। यो हरेक बत्तीमा समस्या म गर्नेवाला थिएँ, किनभने यो स्विच छैन के, यो मेन मेन लाइन चाहिँ दिउँसो बल्नेवाला छ। किन भन्दाखेरि हामीले एक वर्ष बालेको छैन भने एक वर्ष क्षतिपूर्ति तिर्नु पऱ्यो नि त, हामीले बत्ती तिरेको छौँ नि त। यो रातो दिन बल्नेवाला छ, हामीले सबै जोड्यो नि त, मर्दैन यो, 24 घन्टा हो यो बल्छ, किनभने क्षतिपूर्ति बापत एक वर्ष हामी अँधेरामा बस्यौँ नि त, रातो दिन बल्नेवाला छ बत्ती नआएको लागि।
मर्दैन भोलि? हजुर।
यो हामीले यसरी बत्ती बालेपछि यो उज्यालो छ, उज्यालो भएको छ। हामीले यो अहिले देखेको छ, यो बत्ती हामीले जोडेको आज। धेरै धेरै धन्यवाद वडा अध्यक्ष नवीन बान्ता राईज्यू, त्यस्तै विद्युत प्राविधिक हाम्रो छ प्रकाश रेग्मीज्यू, त्यस्तै गोपाल दाहालज्यू, उहाँहरूले धेरै मेहनत लाएर यो भरे पनि नहुँदा जोडिनु भएको छ। अहिले हामीले यो दुईवटा बत्ती दिएको, यहाँ दुईवटा पोल खाली छ, त्यसको पनि हामी व्यवस्था गरेको छौँ। र यो अहिले टोल चाहिँ उज्यालो भएको छ। अहिले हामी यता देख्छौँ, यहाँ धेरै पटक यहाँका धेरै मानिसहरूले भन्दा पनि यो बत्ती जोडिदियो, किनभने समस्या छ। हामीले यसरी बत्ती जोडेछ, अहिले उज्यालो भएको छ। अहिले हामी यस्तो उज्यालोमा हिँड्न पाएको छौँ यो होइन त्रियुगा नगरपालिका वार्ड नम्बर 12। अझै समस्या छन्, त्यसको समाधान हामी भोलि गर्दैछौँ। र अहिले चाहिँ यस्तो अवस्थामा छ, उज्यालो भएको छ नि, हेर्नु त है, कस्तो उज्यालो भएको छ होइन। ल हेर्नुहोस्, हेर्दा सामान्य काम लाग्छ, तर यो काम एकदम प्रभावकारी, जनतालाई सेवा दिने कुरामा यो काम एकदम महत्त्वपूर्ण छ। अहिले हामीले देखेको यो बत्ती बालेसँगै समाधान गर्दाखेरि जनता खुसी हुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेको छु। र अहिले हामी यही बत्ती जोड्ने क्रममा यो बत्ती कहाँ कहाँ जोड्यौँ भनेर अहिले म रातिको समय देखाइरहेको छु। र अहिले म ठ्याक्कै यो जनप्रेमी स्कुलदेखि मदन भण्डारीदेखि दक्षिणतर्फ लागिरहेको छु। र हामीले यता दुईवटा बत्ती जोड्यौँ र दुईवटा खाली छ, यसमा तिनवटा खाली भयो। यो हरेक पोलसँग जोड्न नसक्ने अलिकति प्राविधिक समस्या छ, बुल्सको कमजोर छ। र अब हामी तेस्रो बल्ब जोडेको ठाउँमा हेर्छौँ। अँध्यारो ठाउँमा अहिले केही राहत भएको छ, यति उज्यालो भएको छ। धन्यवाद वडा अध्यक्ष। वडा अध्यक्षहरू भनेका यस्ता हुन् कि ठुला काम गर्नै पर्दैन, सामान्य नाली सफाइ, सामान्य बत्ती बाल्ने होइन, टोल विकासको उज्यालोमय बनाउने, सफा राख्ने, त्यति भयो अब बस हो। त्यही अनुसार अहिले हामीले यो यसरी बत्ती बालेपछि यो उज्यालो भएको छ। र आज हामीले जोडेपछि यो बत्ती उज्यालो भएको छ। हामीले आज करिब होइन धेरै ठुलो काम गरेकै होइन, तर यो कामले प्रत्यक्ष जनतालाई राहत मिल्छ। अहिले हामी देखेको त्यो बत्ती पनि आज जोडेको। र यता हामीले दुई तिन चारवटा मात्रै बत्ती चाहिँ जोडिएको रहेछ, तर यो चारवटा बत्तीले पनि ठुलो राहत मिलेको छ। धन्यवाद प्रकाश रेग्मीज्यू, जसले यो धेरै जोखिम मोलेर पनि बत्ती जोडिदिनु भएको छ। ल हामीले देखेको यी बत्तीहरूको हामीले अहिले गरेको यति चारवटा बत्ती जोडिएको, यो बत्तीले ठुलो राहत मिलेको छ। हेर्नु त, यो उज्यालो भएको छ नि यो गाउँ अहिले उज्यालोमय भएको छ। यसरी बत्ती जोडेपछि उज्यालो भएको छ। ल हेर्नुहोस्, उज्यालो भएको छ बुद्ध चोकसम्म। र अन्य बाँकी पनि हामी भोलि गर्नेछौँ। हामीले ठुलो काम गरेको होइन, तर यी साना साना कामले पनि जनतालाई प्रत्यक्ष होइन फाइदा पुऱ्याएको छ यो बत्ती हामीले आज जोडेको। र यो बत्ती जोडेसँग हेर्दा उज्यालो भएको छ नि, भन्नु त कति उज्यालो भएको जनता खुसी भएको छन्, झलमल्ल भएको छन् होइन। त्यसो भएको हुनाले हामीले यो अहिले यसको समस्याको समाधान गर्दैछौँ। यो बत्तीहरू जोडेपछि धेरै धेरै धन्यवाद वडा अध्यक्ष नवीन बान्ता राईज्यू। हामीले यो बत्ती जोडेपछि अहिले उज्यालो भएको छ नि, झलमल्ल वा भएको छ नि होइन।